तपाईँ अहिले हेर्दै हुनुहुन्छ गुड न्युज टेलिभिजन।
यो वर्ष चाहिँ हामीले क्रिस्चियन फिल्म फेस्टिभल गर्दैछौँ। अब यसको एकदम मर्ज गरेर होइन, तिनवटा चाहिँ हामीले मेन अब्जेक्टिभ बनाएको छ। यो मुख्य उद्देश्य चाहिँ यो फिल्म फेस्टिभलको। अनि यसमा हामी हेर्छौँ भनेपछि पहिला चाहिँ हामीले जति पनि क्रिस्चियन फिल्म मेकरहरू छ उनीहरूलाई चाहिँ एउटा प्लेटफर्म दिनको लागि, किनकि हामीले हेर्छौँ भनेपछि क्रिस्चियन फिल्महरू बनिरहेको हुन्छ तर धेरैलाई थाहा हुँदैन, प्लस अडियन्स एकदम कम हुन्छ। त्यो अब मलाई भन्दा होइन तपाईँहरूलाई धेरै कुरा थाहा छ होइन। अनि प्लस अन्त जति पनि उनीहरूको चाहिँ त्यो वर्क छ नि, कामलाई छ नि, फिल्मलाई छ नि, हामीले एकदम लार्ज अडियन्सलाई चाहिँ देखाउने हाम्रो प्रयास हो। यो वर्ष पनि हामीले सर्ट फिल्महरू लिन्छौँ हामी। अनि त्यो फिल्महरू चाहिँ एकदम सकेसम्म हामीले धेरै अडियन्सलाई कलेक्सन गर्ने अनि प्लस फिल्म मेकर्सहरूलाई चाहिँ उनीहरूलाई एउटा प्लेटफर्म दिने यसको उद्देश्य भयो। अनि अर्को चाहिँ यो to promote talent and networking with Christian film makers. जति पनि अब कति फिल्म मेकर्सहरूको त्यो लिङ्क बनाउनु क्या, एउटा नेटवर्क बनाउनुको लागि चाहिँ यो फिल्म फेस्टिभलले चाहिँ भूमिका खेल्नेछ अथवा यो एउटा उद्देश्य भयो। त्यो यहाँ मात्र होइन, बाहिर पनि नेसनली इन्टरनेसनली पनि, ल नेपालमा पनि क्रिस्चियन फिल्म फेस्टिभल हुँदैछ भन्ने कुराको चाहिँ एउटा थाहा पाओस् इन्टरनेसनली पनि। प्लस जति पनि क्रिस्चियन फिल्म मेकर्सहरू छ उनीहरू चाहिँ सँगै काम गरेर अनि एउटा चाहिँ आफ्नो एउटा ब्रान्ड बनाउन सकोस् भन्ने अर्को उद्देश्य भएको छ। अनि अर्को चाहिँ एउटा चाहिँ हाम्रो क्रिस्चियन मिडियाको चाहिँ क्लियर अन्डरस्ट्यान्डिङ र भ्यालुजको लागि पनि यो फिल्म फेस्टिभल चाहिँ महत्त्वपूर्ण छ। हुन्छ, हामी अब नेक्स्ट स्लाइडतिर जानेछौँ। हाम्रो फिल्महरू चाहिँ कसरी हामीले इन्ट्री गर्छौँ त्यसको हामीले सर्टेन रुलहरू बनाएका छौँ। पहिलो रुलमा हामी हेर्छौँ भनेपछि जति पनि फिल्महरू हामी लिन्छौँ त्यो चाहिँ बिब्लिकल रेफरेन्स आओस्, थेम आओस्, भ्यालुज आओस्, त्यस्तो फिल्महरू हामी लिन्छौँ। अनि प्लस फिल्म यस्तो लिन्छौँ जुनको चाहिँ हामीले 3देखि 15 मिनटसम्म मात्र होस्, त्योभन्दा ठुलो मिनट्सको अथवा धेरै मिनट्सको फिल्म चाहिँ हामी लिँदैनौँ। अनि अर्को चाहिँ त्यस्तो फिल्म हामी लिन्छौँ जुन फिल्म चाहिँ युट्युबमा अथवा कोही रिलिज नभएको एकदम नयाँ चाहिँ हामी फिल्म लिन्छौँ। अनि अर्को चाहिँ फिल्महरू चाहिँ जम्मै चाहिँ हाम्रो एचडी भर्जनमा होस् हुनुपर्छ। अनि अर्को चाहिँ फिल्म मेकर्सले चाहिँ हामीलाई त्यो फिल्म फेस्टिभलमा एटेन्ड हुनुको लागि चाहिँ फर्म चाहिँ कम्पलसरी भर्नुपर्छ। यो चाहिँ हाम्रो फिल्म इन्ट्रीको रुल छ। अनि अर्को चाहिँ हाम्रो रजिस्ट्रेसन फी, हामीले सुरु पहिलोपटक नेपालमा भएको कारणले गर्दाखेरि अहिले हामी अमाउन्ट एकदम थोरै राखेका छौँ। बाहिर हामी अरू सेकुलर फिल्म फेस्टिभल हेर्दाखेरि चाहिँ एकदम नेसनली इन्टरनेसनली हेर्दाखेरि ठुलो अमाउन्ट पनि हुन्छ होइन। अनि प्लस त्यो रजिस्ट्रेसन फी पनि हुने गर्छ। तर हामीले अहिले पहिलोपटक गर्नु भएको कारणले गर्दाखेरि नेपालीहरूको लागि चाहिँ हामीले 1000 रुपियाँ राखिरहेका छौँ। अनि त्यसपछि बाहिर कन्ट्रीबाट कसैले हामीलाई फिल्म दिन्छ भनेपछि उहाँहरूको लागि चाहिँ हामीले 3000 नेपाली राखिरहेका छौँ। हाम्रो चाहिँ यो पहिलोपटक नेपालमा हुन लागेको क्रिस्चियन फिल्म फेस्टिभल हो। हामीसँग पहिलोपटक भएको कारणले गर्दाखेरि हामीले जति पनि फिल्म मेकर्सहरू छ उहाँलाई इन्करेज गर्नको लागि एकदम भनेर हामीले चाहिँ सर्टेन प्राइजहरू राखेका छौँ। फर्स्टलाई चाहिँ हामीले 25,000 विथ अवार्ड सर्टिफिकेट दिन्छौँ। अनि सेकेन्डलाई चाहिँ 15,000 अनि अवार्ड सर्टिफिकेट, अनि थर्डलाई चाहिँ हामीले 5,000 क्यास प्राइज अवार्ड सर्टिफिकेट हामी वितरण गर्छौँ। अनि अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ त्यहीँ लेखेको छ, हामीले चाहिँ पब्लिक चोइस अवार्ड राख्छौँ। त्यो चाहिँ जति पनि पार्टिसिपेन्ट्स अथवा त्यो फिल्म फेस्टिभलमा आउनुहुन्छ उहाँहरूले चाहिँ त्यो हेरेको फिल्ममध्ये चाहिँ आफूले चाहिँ भोट गर्न सक्नुहुन्छ। त्यो भोट गरे बापत चाहिँ जसले चाहिँ धेरै भोट पाउँछ उहाँहरूलाई पनि हामीले पब्लिक चोइस अवार्ड हामी त्यो दिन वितरण गर्छौँ।
जो आउन चाहन्छन् उनीहरूको लागि चाहिँ एउटा प्लेटफर्म बन्न सकोस् यो फिल्म फेस्टिभल भन्ने चाहिँ हाम्रो उद्देश्य हो। किनकि यसको मेन उद्देश्य भनेकै हामीले प्रभुको राज्य विस्तार गर्नु नै हो यो मिडिया मार्फतबाट। अनि मैले भन्नुपर्दाखेरि म अलिकति यो फिल्म फेस्टिभल कसरी आएँ म अनि यहाँ जान्छु। विशेष गरी कतिलाई थाहा होला यो फिल्म फेस्टिभल गर्ने जुन मेरो जुन दर्शन थियो भनौँ, भिजन थियो, अहिले आएको होइन, यो धेरै वर्ष अगाडि नै देखि थियो। अनि कति साथीहरूलाई थाहा छ त्यो कुरा, मैले त्यतिखेर सेयर गरेको थियो 2014मा होला, 2071 सालमा। विश्वास दाई पनि हुन्छ, त्यतिखेर म्यागजिनमा छापिदिनु भएको थियो, मैले अझै बोकेर ल्याएको छु। अनि त्यतिखेर हामीले योजना गर्दै थियौँ। अनि योजना गर्दा गर्दा 72 सालमा भूकम्प गयो। अनि हामीले स्टाफ कलेज यतापट्टि हल पनि भाडामा जस बुकिङ गरेको थियो, त्यो पैसा पनि गयो। त्यसपछि हाम्रो यो जुन योजना थियो त्यत्तिकै तुइयो। अनि त्यसपछि आएर भूकम्पपछि धेरै समस्या भयो। त्यसपछि को कहाँ के के भन्ने नै सोचेन। अनि त्यसपछि म पनि फिल्म पढ्नको लागि 3 वर्षको लागि फिल्म कलेज गएँ।
अनि फिल्म कलेज गएपछि अनि यो जुन दर्शन थियो त्यो चाहिँ रहिरहेको थियो। अनि अहिले चाहिँ मेरो टोटली फिल्म कलेज सक्यो। अनि सकेर फेरि म ब्याक यहीँ आएँ। अनि आएपछि फेरि मेरो सोचेँ जुन मेरो पहिलाको भिजन थियो फिल्म फेस्टिभल गर्ने भनेर, अनि मैले एक दुईजना साथीहरूलाई सेयर गरेँ। सबैले सोध्नु बजेट कति छ, बजेट कति छ, बजेट कति छ भन्यो। सबै साथीहरू भागे। अनि त्यसपछि आएर मैले लास्टमा अनि हाम्रो श्याम भाइ थियो, मलाई श्रवण बाबुले चिनाउनु भएको थियो, मलाई याद छ, त्यो माथि कलेजको डाँडामा त्यो टुप्पामा बसेर अनि मैले उहाँलाई पछि सेयर गरेको थिएँ। अनि उहाँले हुन्छ नि दाइ त म तपाईँलाई साथ दिन्छु भन्नुभयो। अनि त्यसपछि फेरि यो कुरा जन्मियो। अनि यसको किन जन्मियो भन्दाखेरि चाहिँ मैले जति पनि कलेजमा पढेँ त्यसपछि कति कुरा थाहा पाएँ, त्यतिखेर अहिले म अलिक टोटली फरक भएँ। त्यतिखेरको फिल्म फेस्टिभल र अहिले फिल्म फेस्टिभल किन गर्ने भन्ने कुरामा म टोटली चेन्ज भएँ। अनि मेरो उद्देश्य के हो भने हामी बाहिर जानको लागि अथवा कुनै पनि फिल्म राम्रो बनाउनको लागि ठुलो बजेट चाहिँदैन, सानो बजेटले पनि हाम्रो राम्रो फिल्म बनाउन सक्छौँ र हामी इन्टरनेसनल रूपमा पनि अगाडि बढ्न सक्छौँ भन्ने चाहिँ हामी यसबाट चाहिँ जान सक्छौँ। अनि त्यो कुराहरू कति कुरा मैले त्यहाँ थाहा पाएँ कि हामी यदि बाहिर गएर यदि ठुलो फिल्म फेस्टिभलमा गयो भने चाहिँ यदि त्योमा चाहिँ कोही क्रिस्चियन गयो भने के हुन्छ भने उसले एउटा क्रिस्टको गवाई दिन्छ, को भन्दाखेरि चाहिँ उहाँ क्रिस्चियन हो है भन्ने चाहिँ एउटा त्यहाँ क्रिस्टको गवाई जान सक्छ। अनि त्यही उद्देश्य हो। अनि अर्को कुरा चाहिँ अहिलेको जति पनि यङ जो फिल्म मेकर छ अथवा यो फिल्मप्रति जो इन्ट्रेस्ट छ उनीहरूलाई चाहिँ नि फिल्म फेस्टिभल के हो, यसमा जानको लागि के के गर्नुपर्छ र त्यहाँ जाँदा फाइदा के के छ भनेर उनीहरूलाई चाहिँ एउटा बाटो क्रिएट गरिदिउँ अथवा उहाँहरूलाई एउटा दर्शन देखाइदिउँ भन्ने चाहिँ यसको चाहिँ मेन उद्देश्य हो। अनि कतिजनाको चाहिँ के हुन्छ भने पैसा पनि हुन्छ अनि सबै कुरा हुन्छ, तर अलिकति आइडिया नमिलेको कारणले गर्दा हामी चुकिरहेको हुन्छौँ कि। अनि यस्तो फिल्म फेस्टिभलहरू छ जहाँ चाहिँ हामीले जस त्यहाँ सहभागी हुन सक्छौँ। नेपालमै फिल्म फेस्टिभल हुन्छ एकादेशमा, किम्प, अहिलेसम्म क्रिस्चियनको एउटा पनि पुगेको छैन जो क्रिस्चियनले बनाएको कुराहरू। किनकि हामी त्यहाँ गयो भने, हामीले त्यहाँ दिनु सक्यो भने हामी त्यहाँ चिनिन सक्छौँ कि। अनि मेरो उद्देश्य चाहिँ त्यही। अनि उहाँहरूलाई चाहिँ कसरी हुन्छ हामी सहायता गर्न सकौँ भनेर नि यो अर्गनाइज अथवा यो फिल्म फेस्टिभलको आयोजना गरेको हो। त्यसबाहेक अरू इन्टरनेसनल हुने फिल्म फेस्टिभल जस्तै क्यान्स छ, भेनिस छ, ओस्कार त छुट्यो, त्यसपछि भूषण छ। यी फिल्म फेस्टिभल जानको लागि धेरै पैसा चाहिँदैन क्या, तपाईँको सानो कन्सेप्ट भए पनि हामी त्यहाँसम्म पुग्न सक्छौँ। अनि कति फिल्म फेस्टिभलहरूमा फन्डहरू पनि दिन्छ क्या, यदि तपाईँको राम्रो स्क्रिप्ट छ भने पनि त्यो फन्डहरू दिन्छ। अनि त्यो कुराहरूलाई हामीले युटिलाइज गरेर हामी त्यहाँसम्म कसरी जान्छ कतिलाई थाहै हुँदैन। मेरो अनुभव, म जब यो फिल्डमा आएँ त्यतिखेर हामीलाई आइडिया दिने, सिकाउने अथवा यस्तो हुन्छ भन्ने मलाई लाग्छ कमै थियो होला, मलाई जहाँसम्म लाग्छ। त्यही भएको हुनाले अहिले जो इन्ट्रेस्ट छ जो फिल्म फेस्टिभलप्रति उहाँहरूले चाहिँ एउटा बाटो देखाइदिउँ न भन्ने चाहिँ यसको मेन उद्देश्य हो।
म्युजिक भिडियो, डकुमेन्ट्री तथा कुनै पनि भिडियो सम्बन्धी काम गर्नु परेमा हामीलाई सम्झनुहोस्। CS production, पुतली सडक, Kathmandu. Please don't forget to like and subscribe our channel.